नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
सहभागी बनाऊ, सफल पारौँ।
जाने बेला मेरो बाट हिजो जाने तेरो खान्छ तैँले नत्र। भाइ दुइटा क्यामेरा हाने नि त। धेरै पछाडि छ कि मान्छे।
है, अलिकति भिड
त्यो केटाहरूलाई बोलाउनु त अगाडि बाजा।
त्यो बाजा टोलीलाई अलिकति सहयोग गरेर अगाडि पठाइदिनु।
आजबाट सुरु भएको यो उत्सवमा हामी हरेक दिन विभिन्न अतिथिहरूको साथमा, राष्ट्रिय खेलाडीहरूको साथमा, राष्ट्रिय कलाकारहरूको साथमा र समाजका विभिन्न व्यक्तिहरूको उपस्थितिमा अनि धार्मिक गुरुज्यूहरूको प्रवचनसहित हरेक दिन यो मञ्च रहनेछ। यसैगरी बिचमा धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गरिराखेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा आफ्नो स्वयंसेवकको काम गर्दै आउनुभएका हाम्रा आदरणीय कलाकार साथीहरू हुनुहुन्छ। विगत लामो समयदेखि स्टुडियोमा पनि हुनुहुन्छ र आफ्नो कलाकर्ममा पनि हुनुहुन्छ। म यति बेला शक्ति धोनीका समूहका
महोत्सव औपचारिक रूपमा अहिले सुरुवात हुँदैछ। त्यो दृश्य तपाईँहरूले प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। विशाल उत्सव हो। विभिन्न क्षेत्रबाट हरेक नागरिकहरू यतिखेर
अनि दाँत त एउटै छैन त। के अरे यस्तो अरे, यो पुण्यको काममा आएको मान्छे कहाँ फलाइ। यो लाइन मिलेर बसौँ, लाइन मिलेर बस्दिनु। ए फोटो खिच्ने होइन, मिलेर बस्ने, बस्दिनु न, बसौँ बसौँ। ए भन्नुभएको छ, मैले बोल्ने क्रममा नमिठो भाषा बोलेको भए सबैजनाबाट माफी चाहन्छु। मैले नमिठो बोले हो ल चिडायो, म सुधार्छु। धन्यवाद उहाँलाई।
उहाँलाई सन्चो छैन, यसो ठाउँ चाहिँ।
र यति भन्दै यो तपाईँहरूको माया मिलाउने कार्यक्रम हो।
आजबाट सुरु भएको यो उत्सवमा हामी हरेक दिन विभिन्न अतिथिहरूको साथमा, राष्ट्रिय खेलाडीहरूको साथमा, राष्ट्रिय कलाकारहरूको साथमा र समाजका विभिन्न व्यक्तिहरूको उपस्थितिमा अनि धार्मिक गुरुज्यूहरूको प्रवचनसहित हरेक दिन यो मञ्च रहनेछ। यसैगरी बिचमा धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गरिराखेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा आफ्नो स्वयंसेवकको काम गर्दै आउनुभएका हाम्रा आदरणीय कलाकार साथीहरू हुनुहुन्छ। विगत लामो समयदेखि स्टुडियोमा पनि हुनुहुन्छ र आफ्नो कलाकर्ममा पनि हुनुहुन्छ। म यति बेला शक्ति धोनीका समूहका
नगरिकन उठिदिनु न अगाडि यताबाट सहयोग गरिदिनु, दोहोरो नहेरिदिनु यता।